हेलो गाइज, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। सो यो चाहिँ मेनली चाहिँ स्टुडेन्टको लागि हो हैन, जुन चाहिँ क्लास 12 को एक्जाम दिएर बस्यो हैन, जुन चाहिँ आफ्नो मार्कसँग सेटिस्फाई छैन हैन, यदि एनजी आएको छ र थोरै मार्क आएको छ भन्ने जस्तो लागेछ भने तपाईहरु रिटोटलिङको लागि फर्म भर्न सक्नुहुन्छ हैन, जसले गर्दा चाहिँ तपाई एनजी लागेको ठाउँमा तपाई पास हुन सक्नुहुन्छ हैन, र थोरै मार्क आएको ठाउँमा केही थपेर मार्क्स आउने बढी आउने चान्सेस हुन्छ हो। सो यसलाई चाहिँ कसरी फर्म भर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँछु है त। सो तपाईहरु सिम्पली आफ्नो मोबाइलमा भएको चाहिँ क्रोमलाई या गुगललाई खोल्नु होला है। मैले खोले जस्तै तपाईहरु पनि खोल्नु होला। खोलिसकेपछि यहाँ सर्च बारमा जानु होला। सर्च बारमा चाहिँ तपाईहरु सजिलोसँग neb.gov.np type गरेर सर्च गर्नु होला है त। यति गरेपछि तपाईहरु हेर्न सक्नुहुन्छ एउटा पेज खुल्छ हैन। सो यहाँ यो चाहिँ मोबाइलबाट हो हैन, पिसीबाट पनि सेम देखाउँछ। सो यहाँ अनलाइन भुक्तानी भन्नेमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ हैन, मैले क्लिक गरे जस्तै। सो यहाँ हेर्न सक्नुहुन्छ हैन। सो यहाँ आइसकेको छ हैन एउटा चाहिँ। र यहाँ चाहिँ के छ भने यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर हाल्नु होला हैन, जसको चाहिँ हेर्नु छ हैन, रिटोटलिङ गर्नु छ त्यसको सिम्बल नम्बर हाल्नु होला। मैले हाल्छु हैन, एकजना साथीको छ मेरो सिम्बल नम्बर, मैले त्यसको चाहिँ हालिरहेको छु है। र तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ यसको डिटेल चाहिँ आइसकेको छ हैन। सो यहाँ चाहिँ कम्पलसरी तपाईहरु के हेर्न सक्नुहुन्छ भने यहाँ चाहिँ एउटा सब्जेक्टको कति रुपियाँ लागिरहेछ र 500 रुपियाँ छ है रिटोटलिङको। यो चाहिँ तपाई जुनमा चाहिँ रिटोटलिङ गर्नु छ त्यसमा चाहिँ क्लिक गर्नु होला हैन, र अगाडिको प्रोसेस गर्ने गर्छ है। सो यहाँबाट तपाईहरु सिम्पली यहाँबाट चाहिँ जुनको चाहिँ रिटोटलिङ गर्नुपर्ने त्यहाँबाट चाहिँ गर्नुहुन्छ। र यहाँ चाहिँ पेमेन्ट चाहिँ को सुविधा रहेको छ बाई ई सेवा हैन, बिया हैन, यहाँ लेखेको छ बाई ई सेवा हैन, कनेक्ट आइपिएस युजिङ खल्ती र आइएमईबाट छ। सो तपाईहरु यहाँ चाहिँ कुन कुन सब्जेक्टको रिटोटलिङ गर्नुपर्ने हो त्यसमा चाहिँ क्लिक गर्नु होला सिम्पली हैन, अनि यहाँ चाहिँ पे गर्नु होला है त। र प्रत्येक सब्जेक्टमा चाहिँ 500 रुपियाँ दिनुपर्ने हुन्छ है। I hope तपाईहरुलाई यो भिडियो चाहिँ मन पर्यो होला हैन। I hope तपाईहरु राम्रोसँग गर्नु हैन, फ्युचरमा केही नयाँ गर्नु। हस् त, धन्यवाद। मेरो चाहिँ भिडियो यहीँ छ र तपाईहरुलाई भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनु होला है त। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching.